मेयर साहब नमस्कार यहाँलाई।
नमस्कार।
यो Sindhu TV YouTube channel Sindhu TV मार्फत यहाँलाई स्वागत छ। म अलिकति यो बाह्रबिसेको सन्दर्भमा, पछिल्लो घटनाको सन्दर्भमा अलिकति समसामयिक विषयमा चाहिँ यहाँलाई यहाँको केही भनाइहरू चाहिँ म लिन चाहिँ गइरहेको छु। यो एक साता मात्रै भयो होला एउटा घटना घट्यो यो बाह्रबिसेमा, सायद सिन्धुपाल्चोक जिल्लामा यो यस्तो खालको पहिलो घटना होला। यो चाहिँ एकजना खड्कबहादुर तामाङ, यहाँकै नगरपालिकाको घुमथाङको चाहिँ एकजना खड्कबहादुर तामाङ चाहिँ जो हिरासतमा थिए, उनी चाहिँ अब एउटा रहस्यमय तरिकाले उनको चाहिँ मृत्यु भएको छ। त्यो घटनाको सन्दर्भमा अहिले चाहिँ व्यापक बाहिर चाहिँ एउटा हल्ला भएको छ, त्यो मारिएको हो कि के हो, एउटा अन्यलता छ, त्यहाँका पीडितहरू चाहिँ आन्दोलित छन्। अलिकति यसको बारेमा अलिकति मेयर साहबले बताइदिनुहोस् न, के भयो?
मलाई लागेको चाहिँ खासै जुन हिरासतमा, पुलिसको हिरासतमा 7 नम्बर वडाको त्यो भाइको हिरासतमा छ भन्ने कुरो मलाई थाहा भएन। र म काठमाडौँमा थियो। म काठमाडौँमा मैले प्रत्यक्ष वडाबाट वडाको भाइहरूले मलाई टेलिफोन गरेर यस्तो यस्तो पुलिस हिरासतमा एकदमै चाहिँ गम्भीर चोट निलडाम भएको छन् भनेर फेसबुकमा हाल्यो। फेसबुकमा हालिसकेपछि म यता बाह्रबिसे आएको, बाह्रबिसे आउँदाखेरि उहाँहरू चाहिँ बिमारी लगाएर धुलिखेल गएको छ। धुलिखेल पुगिसकेपछि अनि यो त्यो घटनाको बारेमा मैले प्रत्यक्ष त्यहाँको वडाको अगुवा केटाहरूलाई सबैले त्यहाँको युवाहरूले पनि सोधेँ, सबै वडा अध्यक्षहरूले पनि सोधेँ। सोद्धा वडा अध्यक्षहरूले पनि खासै मैले पनि थाहै भएन, अहिले भर्खर पो थाहा भयो भनेर भन्यो। त्यसो भए त्यो घटनाको विषयमा मैले अलिकति सबैले सोध्न बुझ्दा, पुलिसलाई पनि बुझ्यो, सबै कुरा बुझ्दा अलिकति रहस्यम जस्तो जस्तै मलाई लाग्यो। मलाई लागिसकेपछि यो चाहिँ मैले फर्स्टमै यसको चाहिँ तुरुन्त छानबिन समिति गठन गर्नुपर्छ, छानबिन समिति गरेर यसको छानबिन सुरु गर्नुपर्छ, गर्नको घटनाको यथार्थ निष्पक्ष छानबिन समिति गठन गर्नुपर्छ भनेर मैले आफैले सिटिओलाई फोन गरेर, नत्र यदि छानबिन समिति गठन गर्दैन भने म बाह्रबिसे पुरा बन्द गर्छु, यो बाटोमा केही चिज चल्नु भने म पुरै बन्द गर्छु भनेर भनेपछि सिटिओले ठिक छ सल्लाह गरौँ भनेर भन्नुभयो। त्यसपछि मैले मानव अधिकारवादी र यो मिडियाहरूलाई भने मैले बाह्रबिसे नगरमा मैले नै अनुरोध गरेँ, तपाईँहरू आएर चाहिँ अलिकति यसलाई के हो हेरिदिनु पऱ्यो भनेर भने। मानवाधिकारवादीहरू चाहिँ यो प्रदेशको मानवाधिकारवादीको प्रमुख पनि आउनुभयो। हामी यहाँ निकै छलफल गरेँ, पीडित पक्षहरू पनि बसेँ, हामी निकै छलफल गरेँ, सिटिओसँग पनि छलफल गरेँ, सबैसँग छलफल गरिरहँदा सिटिओ साहब र मानव अधिकारवादीहरू हामी चाहिँ एउटा सहमतिमा पुग्यौँ। छानबिन समिति गठन गर्ने भनेर एउटा सहमतिमा पुग्यो। कस्तो किसिमको छानबिन समिति गठन गर्ने भन्ने विषयमा हामी छलफल गऱ्यौँ। छलफल गरिसकेपछि सहायक सिटिओको अध्यक्षतामा र प्रत्यक्ष वडाको वडा अध्यक्ष, पीडितको वडा अध्यक्ष र अनुसन्धान विभागको डिएसपी, प्रहरीको डिएसपी, त्यसपछि आएर चाहिँ यो बारको अध्यक्ष सिन्धुपाल्चोकको र पीडित पक्षको एकजना गरेर चाहिँ हामीले जम्मा 5 जनाको समिति गठन गर्ने भनेर हाम्रो जुन सहमति भएको थियो। अनि पछि चाहिँ यताबाट चाहिँ हाम्रो पीडित पक्ष नै भनौँ, अब तामाङ समाजको अध्यक्ष डिबी तामाङहरूको एउटा टिम चाहिँ जिल्लामा जानुभयो। उहाँहरूले चाहिँ छानबिन समितिमा चाहिँ मैले सिटिओसँग कुरा भएर छानबिन समिति अलिकति परिमार्जन गर्नुपर्ने भयो भनेर सिटिओ साहबले भन्यो। अनि कस्तो किसिमको परिमार्जन भनेर भन्दा वडा अध्यक्ष होइन, वडा सदस्य बस्ने अरे र डिबी तामाङ र अर्को श्याम तामाङ बस्ने भनेर चाहिँ हामीले त बस्ने मान्छे चाहिएको छ, छानबिन समिति निष्पक्ष छानबिन समिति गर्नु मान्छे उपस्थित हुनुपर्ने त मलाई ठिकै छ भनेर मैले भनेँ। अब भनिसकेपछि विशेष कुरो चाहिँ के हो भने अनि पीडित पक्ष हामी सबै बसेँ। अनि हामीले चाहेको, मैले मेरो मकसद चाहिँ के हो भन्दा सबभन्दा पहिला पोस्टमार्टमको रिपोर्ट चाँडो चाहियो।
अलिकति मेयर साहब यहाँनिर जोडौँ, यो यहाँले चाहिँ बाह्रबिसे नगरपालिकामै चाहिँ जुन पक्षीहरू बिच चाहिँ छलफल गर्नुभयो, प्रशासन नगरपालिकाकै आयोजनामा मिडियाहरू, मानवाधिकारवादीहरू सबै मिलेर चाहिँ यहाँले चाहिँ जुन प्रेसर गर्नुभयो कि एउटा समिति बनाउनुपर्छ भन्ने त्यहीबाट चाहिँ सुरुवात भयो। समिति बनाउने कुरा चाहिँ त्यति सहमति भइसक्यो, 5 जना भइसकेपछि त फेरि बिचमा किन 7 जनाको बनाइयो, के कारणले हो त्यस्तो भयो?
कारण त अब त्यहीँ चाहिँ उहाँहरूको एउटा डिबी तामाङहरूको एउटा टिम जानुभएको रहेछ र उहाँहरूले चाहिँ समितिमा हाम्रो चाहिँ उपस्थित उहाँहरूले नाम दिएको।
कुन
मैले पहिला भनेको त प्रष्टै भने उहाँहरूले नै नाम दिएर हामी यतिजना रहनुपर्छ भनिसकेपछि अनि सिटिओले मलाई पनि सोध्यो, यो यस्तो किसिमको समिति अलिकति परिमार्जन हुने, मैले हुन्छ भनेर भने।
त्यसो मतलब यो समिति बनाएको समितिप्रति चाहिँ विश्वसनीयता नभएर हो कि आफन्तले नै चाहिँ समितिमा थप्नुपर्छ भनेर चाहिँ माग गरे भन्ने कुरा आयो, के हो खास के हो त्यो कारण?
अब समितिलाई पीडित पक्षहरूले यसरी थप्नुपर्छ भन्ने जस्तो मलाई लागेन, किनभने उहाँहरू एकदम सिम्पल मान्छे हो, खासै धेरै कुराहरू बुझ्दैन, धेरै कुराहरू के हुनुपर्छ भन्ने उहाँहरूलाई थाहा छैन। उहाँहरूको मकसदबाट चाहिँ एउटा कुनै पनि भएको होइन। त उहाँहरूको एउटा डिबी लामाहरूको टिमले त्यो यस्तो किसिमको बनाउनुपर्छ, उहाँहरूले दिएको नाम त्यो सिटिओ छँदैछ, सोद्धा भइहाल्यो, त्यसमा दुविधा कुनै कुरै छैन।
अब त्यही समिति बनाउने कुरामै त्यत्रो किचलो भयो, फेरि पछि पोस्टमार्टम गर्न पर्ने तत्काल यहाँहरूले चाहिँ उपमेयर सुशीला पाखरिनलाई पठाउनु भयो, पीडित पक्ष पनि गए, पोस्टमार्टम गर्नुपर्ने बेलामा पनि त्यति बेला रोकियो भन्ने कुरा आयो। त्यो त्यही समितिकै कारणले रोकिएको हो त्यो?
समितिको कारण त प्रष्टै छ। मैले सबभन्दा पहिला यो पोस्टमार्टमको रिपोर्ट चाहियो भन्यो, मेन त रिपोर्ट त त्यहाँ छ नि त, छानबिन हुने चोट पटक निल डाम के भन्ने त त्यो पोस्टमार्टमको रिपोर्टले प्रष्ट गर्ने त हो नि, अरू त अर्को उपायै छैन नि। अरूले मुखले भन्यो, मुखले मार्यो काट्यो कुट्यो भन्ने त कुनै अर्थै भएन नि। त्यसको मेन पोइन्ट नै प्रुफ नै तपाईँ पोस्टमार्टमको रिपोर्ट। पोस्टमार्टम गर्नुपर्छ भन्दाखेरि उपमेयर काठमाडौँ गएर बसेको थियो, छानबिन समितिको सिधै त्यहाँ पीडित पक्ष त्यो गोमटाङको सबै त्यो त्यहाँको चाहिँ टोलको भाइहरू छन्, उनीहरूलाई सबै थाहा छ होइन। त्यो चाहिँ पोस्टमार्टम नगर भनेर त्यही छानबिन समितिको डिबिआरबी टिमले त्यहीँ हामी त्यहीँ थियो, फोन गरेर पोस्टमार्टम चाहिँ अहिले नगर भनेर भन्यो। पोस्टमार्टम भयो, फेरि पोस्टमार्टम भयो, पोस्टमार्टममा रिपोर्ट मुखित रिपोर्ट के भन्यो भनेर भन्दा निल डाम छ, चोटपटक लागेको छ भन्नेमा पुग्यो है मुखित। अनि त्यसको चाहिँ लिखित चाहिँ रिपोर्ट आउनु बाँकी छ, अहिले पनि आएको छैन होइन। त्यसपछि
कति समय लाग्छ भने चाहिँ त्यो रिपोर्ट आउनु है?
उहाँहरूले अब टेन्टेटिभ दुई हप्ता जति लाग्छ भनेर भन्नुभयो होइन।
हजुर
अनि अब हामीले त अब चाँडो चाहिँ रिपोर्ट निकाल्नले चाँडो सहयोग गरिदिनुहोस् भनेर हामी
हजुर, मेरो सब यसमा अलिकति जोडौँ चाहिँ अब पोस्टमार्टम गरिसकियो, पोस्टमार्टम गरिसके पर रिपोर्ट चाहिँ एक सातापछि मात्रै आउँछ भन्ने कुरा भएको छ, त्यो एउटा प्रक्रिया होला। अब पोस्टमार्टम गरिसकेपछि जुन शव चाहिँ अहिले चाहिँ टिचिङ हस्पिटलमा राखिएको छ, त्यो चाहिँ किन त्यहाँको चाहिँ आफन्तले नबुझेर चाहिँ दाह संस्कार गर्ने लगायतको त्यसको व्यवस्थापनको निम्ति किन ढिला भइरहेछ, किन त्यो रोकिएको हो, त्यो के कारणले हो त्यो?
कारण के भने म त्यहाँ प्रष्टै थिएँ। अब हुन्छ के भनेर भन्दा अब उहाँकै जानु के जिम्मेवारी उहाँहरू नै हो। हामीले पीडितको दिदी बाउ हामीसँगै थियो, त्यहाँको टोलको सबै केटाहरू युवाहरू हामीसँगै थियो। हामी बेलुका के सहमति भयो भनेर पोस्टमार्टम भयो, पोस्टमार्टम गरियो आइ नै हाल्छन्। अब लास राखेर कुनै अर्थ छैन, लास राख्नु कुनै कामै छैन, मैले बुझेँ है। अनि हामी सबै सहमति भयो। अनि भोलिपल्ट चाहिँ लास दाह संस्कार गर्ने भन्यो। भनिसकेपछि त्यहीँ उहाँहरूले बस्नु त्यहीँ अब बिचरा गाउँको मान्छे एकदम सामान्य मान्छेहरू हो। मैले 10,000 पैसा पनि दिएँ, यसो चाहिँ होटलमा बसेको छ भनेर। अनि भोलिपल्ट मैले के भनेँ भनेर भन्दा तत्कालको लागि म 1 लाख जति पैसा म आफै पर्सनल खर्च गर्छु। अब पछि मापदण्ड पुगेर नगरपालिकाले के गर्नु सक्छ, यो छानबिन समितिको यसको रिपोर्ट भोलि मुद्दा छानबिन गरिसकेपछि यसको चाहिँ केही बच्चाहरूले पठन पाठनको लागि उसको बच्चाहरू छन्, श्रीमती छन्, त्यसलाई हामीले नगरपालिकाले के सहयोग गर्नु सक्छ त्यो गर्छु, अहिले तत्काल चाहिँ त्यो गर्छु भनेर हामी सहमति भएको थियो। अनि भोलिपल्ट लाने भनेर जम्बुडाहरू लाने भने हामी सहमति भएको थियो।
हजुर।
अब तपाईँको तुरुन्तै त्यहाँबाट फोन गरेर लास नउठाऊ, लास नलैजाऊ, पोस्टमार्टमको रिपोर्ट नआउँछ भनेर। अब समस्या के हो, अब यहाँ अहिले भनाइ के आउँछ भनेर भन्दा यो पुँजीपतिहरूले पैसा दिएर यो कमजोर बनाउनु खोज्यो अरे। कमजोर हामीले बनाउने हो कि यसले सशक्त बनाउने होला, यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरा त त्यस बाटो त्यही हो। अब लास ल तपाईँले भन्नुहोस्, अब लास एक महिना आउँदैन, लास एक महिना राख्ने, पोस्टमार्टमको रिपोर्ट त अब चेन्ज गर्ने त सम्भवै छैन। त्यो जस्तो रिपोर्ट छ, जस्तो चोटपटक छ, निलडाम भएको छ, मुखित बनिएको छ, आउने त्यही नै हो, त्यही रिपोर्टमा छानबिन गर्ने हो। अब त्यो लास यसरी कुहाएर चाहिँ पैसा तिरेर राख्नुको चाहिँ के अर्थ ल भन्नुहोस्।
हजुर मेयर साहब, अलिकति यो चाहिँ कुरा चाहिँ कस्तो हो भने यहाँले भन्नुभयो जस्तो चाहिँ जे छ रिपोर्ट छ त्यो सत्यता हुने आउने कुरा त्यही नै हो, त्योभन्दा चेन्ज हुने फरक हुने कुरा छैन। तर चाहिँ त्यो लास जलाउनै नदिने, त्यहाँ चाहिँ त्यसको व्यवस्थापन गरै नदिने, त्यो चाहिँ परिवारलाई नै प्रभावित बनाउने, त्यो चाहिँ यहाँले पनि भन्नुभयो, त्यो कारण के हो जस्तो लाग्छ? के कारणले चाहिँ त्यसो गरियो जस्तो लाग्छ?
अब कारण कस्तो भने मैले बुझेको चाहिँ कारण अब तपाईँहरू चाहिँ विचार गर्नु होला, यो लास किन जलाउन नदिएको? पोस्टमार्टम भइसक्यो, पोस्टमार्टमको रिपोर्ट आउँछ, त्यही रिपोर्टमा छानबिन गर्ने हो, छानबिन समितिले हेर्ने हो। त्यो लास जलाउन नदिनु, पोस्टमार्टम चाँडो गर्नु नदिने चाहिँ उहाँको इन्ट्रेस्ट के होला? ल तपाईँहरूले विचार गर्नु। म त मैले न मेरो इन्ट्रेस्ट मैले बुझेको त त्यो एउटा लासलाई, एउटा मृतकलाई चाहिँ त्यसलाई इस्यु बनाएर अनि हिरो भन्नुपर्ने क्या, मान्छेले हिरो भन्नुपर्ने। अब हिरो भन्दाखेरि नि अब अहिले मैले यसो सुने पनि छ, छानबिन समितिमा त्यसै बसेछ अहिले त, त्यस्तो पनि कुरा सुनेको छ। मलाई त बस कि बस भनेर नबसी नहुने भन्ने कुराहरू सुनिरहेको छ, त्यस्तो कुराहरू चाहिँ व्यक्त गरिरहेछ छानबिन समितिको सदस्यहरूले। तर त्यतिखेर मलाई सिटिओले अहिले सिटिओले सोद्धा भइगयो नि, कसले त्यो नाम चाहिँ के मृतकले हात जोडेर ल बसिदिनु पऱ्यो भनेको हो कि उहाँहरूले नाम दिएर हामी यतिजना बस्छु भनेर भनेको त अहिले भन्दा भएन प्रत्यक्ष त्यो भनाने कुरा नै छैन, त्यो दोहोरे कुरै छैन, प्रष्टै छ। अब मेरो कुरो चाहिँ के हो भनेर भन्दा छानबिन समितिले ढिला नगरिकन छानबिन, यथार्थ छानबिन गर्नुपर्छ। फेरि भागेर थाकेर मलाई चाहिँ जानु अप्ठ्यारो भएर मलाई स्रोत साधनको न्यु गरेर अब मलाई जबरजस्ती राख्यो भने त्यो चाहिँ गलत हो। त्यो चाहिँ त्यो छानबिन नहुनुलाई त्यसलाई कमजोर बन्नु, अब सशक्त ढङ्गले भएर लाग्नुपर्छ। त्यसमा हामी सहयोग गर्न तयार छौँ, नगरपालिकाले के सहयोग गर्नुपर्छ हामी तयार छौँ।
हजुर हजुर मेयर साहब, अब यहाँले चाहिँ जुन चाहिँ छानबिनको लागि निष्पक्षको लागि चाहिँ पनि भन्नुभयो, अब स्थानीय सरकारले सरकार भनेको चाहिँ जनताको सबै कुराको हिसाबले पनि एउटा अभिभावक हो। त्यस हिसाबले चाहिँ जुन घटना भएको छ पीडितले न्याय पाउनु पर्ने कुरा छ, यसको सन्दर्भमा अब चाहिँ यसको छानबिन लगायतका कुराहरूमा, त्यसमा सत्य तथ्य छानबिन गर्ने कुरामा, छिटो चाहिँ रिपोर्ट आउने कुरामा, त्यो लगायत सब व्यवस्थापन गर्ने कुरा र मृतकको परिवारलाई चाहिँ न्याय दिलाउने कुरामा चाहिँ नगरपालिकाले अब चाहिँ के भूमिका निर्वाह गर्छ? अब
त हाम्रो भूमिका त अब खासै भूमिका हामीले अब त छानबिन समितिले त्यो भूमिका उहाँहरूको जिम्मेवारी हो, हामीले बाहिर बसेर सहयोग गर्ने मात्रै। हामीले उहाँहरूले के कुरामा चाहिँ हामीले बोलिदिँदा, हामीले भनिदिँदा, हामीले प्रेसर गर्दा हुन्छ, हामीले त्यो गर्नु। अब छानबिन समिति भइसकेपछि अब अहिले खाजा खुजा कुरा आइरहेछ, जस्तो त्यही नै बोमथाङमै राम श्रेष्ठले कुट्यो छ, देख्ने मान्छेहरू छ, बोलेको छ, कसले भिडियो रेकर्ड पनि गरेको छन् होइन। त्यसो भएको हुनाले एउटा पुलिसले अहिले के भनिरहेछ भन्यो भने उहाँ माथि पनि चोट परेको रगत बगेको अवस्थामा ल्याएको हो भन्ने, अब यस्ता यस्तै कुरा। अब छानबिन समितिले त्यो हो रहेछ भने त्यो के प्रक्रियाबाट भएको छ, किन हातबत गरेछ, किन कुट्यो र कुटेर त्यसले कुटेको भन्दा मरेको होइन होइन, एउटा कारण त होला नि यहाँ भनेको छ। अब त फटाफट अनुसन्धान अगाडि बढ्नु पर्यो। छानबिन समितिले अनुसन्धान किन गरेन? पोस्टमार्टमको रिपोर्ट त आउने छँदैछ। बाह्रबिसे नगरपालिकाले के भूमिका निर्वाह गर्नुपर्ने हो, हामीलाई आदेश दिनु पर्यो उनीहरूले होइन। अब पुलिसलाई छानबिन सुरु गर्नु, कहाँ कतिखेर कुन गाडीमा लग्यो, कहाँ राख्यो, कहाँ पुग्दैन, हस्पिटलमा सास गयो कि बाटोमा सास गयो कि, यो कुराहरूको लागि किन अगाडि बढेन? चुपो लाएर अहिले फेसबुकमा नाटकीय चाहिँ नौटाङ्गी चाहिँ त्यो लेखिरहेको छ, कमेन्टहरू गरेको छ, त्यसको कुनै अर्थ होइन। त्यसो गर्नु हुँदै हुँदैन। छानबिन समिति गठन गरेपछि यस त्यो फेसबुकतिर त्यो कमेन्ट र जवाब गर्ने त्यो ऊ त कुनै होइन। छानबिन समिति सशक्त ढङ्गले लाग्नुपर्छ। अब त्यो निष्पक्ष चाहिँ त्यसको परिणाम नआउन्जेलसम्म छानबिन समिति दायाँ बायाँ गर्नु पाउँदैन। छानबिन समितिले तुरुन्त यसको निष्पक्ष रिपोर्ट ल्याउनुपर्छ। त्यहाँदेखि मैले गर्दाखेरि यसो मैले सकेन, मैले गर्न अप्ठ्यारो भयो, मैले जानेन भन्नु त पाउँदैन। त्यो त हिजो छानबिन समिति गठन गर्ने बेलामा भन्नुपर्छ। अब छानबिन समितिमा गएर अब त्यस्तो दायाँ बायाँ कुरा गर्नु पाउँदैन।
भनेपछि यहाँले चाहिँ अब यो समितिलाई चाहिँ एउटा प्रेसर दबाब गर्ने र यो खालको चाहिँ समन्वयको भूमिका यहाँले निर्वाह गर्नुहुन्छ अब यो?
अब म आज सकेसम्म एउटा चाहिँ प्रेस विज्ञप्ति एउटा निकाल्ने लागिरहेछ, किनभने छानबिन समिति अहिले चुप लाएर बसिरहेछ होइन। घटना जहाँ घटेको छ, कहाँ समातेको छ, कहाँ पक्राउ गरेछ, त्यहाँ त्यो पक्राउ गर्ने ठाउँमा उसले कुटाइ खाएको छ भने उसले कुटाइ खाएको हो कि होइन, उसको कति चोट पऱ्यो, यो रिपोर्टहरू त तयार गर्दा भइगयो नि। पोस्टमार्टमको रिपोर्ट त उसको निलडामको कुरा त निलडाम छ भन्ने कुरो त पोस्टमार्टम रिपोर्ट आउनु वा नआउँदा सब प्रष्टै छ। पोस्टमार्टमको रिपोर्ट निलडाम चोटपटक लागेको सबै त्यो रिपोर्ट आउँछ भन्ने मलाई प्रष्टै छ। छानबिन समितिले सुरु चाहिँ अब छानबिन सुरु गर्नुपर्छ, पोस्टमार्टमको रिपोर्ट त्यही आउँछ।
हुन्छ मेयर साहब, अब हामी यहाँले फेरि प्रेस वक्तव्य जारी गरिसकेपछि हामी फेरि पनि आउनेछौँ, त्यो फलो गरिरहनेछौँ। यहाँहरूले पक्कै पनि यो घटनालाई चाहिँ एउटा सत्य तथ्य बाहिर ल्याएर चाहिँ जनतालाई चाहिँ जो पीडित पक्ष छ उहाँहरूलाई चाहिँ राहत दिलाउने कुरामा यहाँहरू यो सरकार लाग्ने छ भन्ने कुरामा हामीलाई पनि विश्वास छ। हस्, धन्यवाद यहाँ।
एकदम तपाईँलाई पनि धन्यवाद। अब हाम्रो चाहिँ यो जुन घटनाको विषयमा आफ्नो लागेको कुरो राख्नु दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।